स्वागत छ हामीलाई। हामी छौँ अहिले पुलमा, पुल क्रस गर्दैछौँ। दाईहरू चाहिँ यहाँ हुनुहुन्छ। यो चाहिँ बुर्तिवाङको भ्यू हो। अनि यहाँ हुनुहुन्छ दिदी। अब चाहिँ हाम्रो अफ राइड र अफ रोड सुरु भएछ। हजुर,
खोइ टोलीहरू कता गयो?
त्यहाँ हुनुहुन्थ्यो।
लिम्फाहरूलाई पर्खिन सँगै निस्किँदा है।
हस्
Oh my God,
दिदी, मैले नि अघि अफ रोड बनाऊ अफ राइड रे,
off ride, off ride,
of रोडलाई of ride भन्यो।
off ride ठिकै हो।
अनि चाहिँ हामी यहाँ बिराछौँ।
जाम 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 आउनुभयो।
अनि यो चाहिँ हाम्रो पुल हो।
नानी अलि
हामी जाँदैछौँ, त्यही नै हो।
जाउँछ।
हस्, अब हामी हिँडेको, हामी निस्किँदै के के गर्दै जान्छौँ हेर्दै गर्नु होला, त्यही नै हो।
बाटो त किसिमै छ यार।
हिजो एकचोटि लोटाइसक्नुभयो, अब बारम्बार नलोटाउनु होला मलाई।
उकालो।
यस्तो धेरै माथि छ, त्यहाँ पुल लागेपछि मात्र उकालो। यही खोला खोलाबाट जाने हो कि?
यो खोला पुरै सुक्छ अरे माथिसम्म भन्नुहुन्छ अरे भिनाजले मलाई गफ हान्नु भएको कि साँच्चै हो। टोपी त खतरा त, टोपी त खतरा त।
साउदीदेखि ल्याइदिइहाल्नु।
भिनाजले गिफ्ट ल्याइदिन्छ।
कहिले जानुभएको साउदीबाट?
2 वर्ष अगाडि 4 महिना 4 दिन जति काम गरेर
2 वर्ष अगाडि।
4 दिन जति धेरै भएन त्यो काम।
के
धेरै नै हो, 4 वर्ष।
के गरेर आउनुभयो आधी दिन? अनि दिदी चाहिँ जाँदै हुनुहुन्छ त्यहाँ, हामी चाहिँ छौँ यहाँ यसरी। बाटो खराब छ। उहाँहरू चाहिँ दाइ र भाइले चाहिँ गीत गाउँदै आउनु भइरहेछ बाइकमा।
यहाँ त सिवर जति चिप्लिन्छ होला। ओ my God, oh my God.
पल्लो बाटो राम्रो छ।
चिप्लेर पुरै बाइक टेक्छ।
आइया।
त्यो पानी लगाइदिन्छ हो। हामी त यस्तो पो हुन्छौँ। ओ गाडी आयो, गाडी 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 छिर्छ होला, छिर्छ छिर्छ छिर्ने जस्तो छ।
माथिबाट जान्छ बाइक,
जान्छ, हामी चढाइदिन्छ,
तलबाट गाह्रो पर्छ होला।
चढाइहाल्छ। सबिना के कम क्या कम छ र?
होइन, तलबाट त गाह्रो पर्छ होला।
ए अँ।
हजुर।
यता यता, यहाँदेखि यहाँ पारी घुमाऊ, यहाँ सिधा।
अँ, यतातिर लैजानु भयो।
यहाँदेखि त्योमा।
अलि पछाडि जानुहोस् हामी।
माथि माथि सिधै। यता रहेछ त बाटो, यता।
होइन, छैन छैन।
अँ।
कहाँनिर?
उयो बाटो।
यो माथि कति सर्छ त।
भयो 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 भयो। फुट ब्रेक नछाड।
मेरो झोलाले पनि दिमाग खराब हुन्छ।
पछाडिपट्टि पुरै पछाडि राख।
किन हो बाटो यस्तो?
जाउँ है।
सँगै निस्किनु न माथि त भन्नु भने।
जाउँ जाउँ गाडी, यो गाडीले त लास्ट त्यस्तो गरिरहेछ।
हो?
अगाडि जाऊँ।
खै? सरहरू चाहिँ त्यहाँनिर उभिनु भइरहेको छ। जाम जाम जाम।
जाम।
बाटो यस्तो छ। हामी चाहिँ गइरहेछौँ। तर हामीलाई त्यो पनि गगल्स पनि लगाउन मन लागिरहेको छैन, किनकि भ्यू हेर्न पाइँदैन, कालो देखिन्छ सबै। त्यही भएर चाहिँ हामी त्यो गर्दैछौँ। त्यही नै हो, कति राम्रो देखेको मोबाइल देखिँदैछ। हामी भ्यू हेर्दै जान्छौँ। So, look at the view. कति राम्रो। मेरो भोइस सुनिने होला तर ठिकै छ, हेर्न सक्नुहुन्छ यतातिर पनि। मैले आज भिनाजुको
मन्जरी फुले।
मन्जरी फुलै हो। यसलाई चाहिँ मन्जरी फुल भन्छ। यो येल्लोवाला, येल्लोवाला।
गिरिजाको छोरीको फुले।
त्यही नै हो। अनि हामी चाहिँ जाँदैछौँ, बाटो खराब छ। कतिचोटि भने मैले त्यही एउटै कुरा। जाडो हुँदैछ बिस्तारै। अगाडि अगाडि दिदी, अनि बिचमा हामी, अनि पछाडि चाहिँ आउँदै हुनुहुन्छ हाम्रो सर र दाइ आउँदै हुनुहुन्छ। चाहिँ रुद्रताल हो रे। अनि त्यहाँ चाहिँ ध्वजाहरू बाँध्नु भएको रहेछ। एकदमै राम्रो छ भ्यू चाहिँ। अनि त्यही नै हो, बब्बाल छ। अनि हामीले चाहिँ हिँडेर चिप्लेर लड्यौँ, त्यहाँदेखि त्यहाँबाट दिदीहरूलाई दाइहरूलाई चाहिँ नल्याउन भन्यौँ बाइक चाहिँ। त्यही भएर बाइक त्यही नै छोडेर आउँदै हुनुहुन्छ। पैदल यात्रा टाढैबाट। भिनाजु र म त फर्क्यौँ उतातिर एकचोटि।
थाहा थियो हामीलाई, त्यही भएर हामी बाटो भएर हामी नल्याएको।
हामी रङ साइड आएर त्यस्तो भएको होला सायद। तालै छैन त।
अनि कुहिरोले छोपेर केही पनि देखिरहेको छैन।
मैले त्यहाँ पढ्दाखेरि पढेँ हो, रुद्रताल चाहिँ यहाँ छ भनेर।
अनि फोटो खिचौँ न,
यहाँ होला मैले सोचेको थिइनँ।
तालै छैन त, हिलो चाहिँ यस्तो छैन।
के चाहिँ छ त?
खै के
यता यार निम सरलाई दोकान यार, यस्तो कति कति कुरा त यहाँ ताल
के भयो अरे सर, फेरि भन्नुहोस्। तालमा पानी छैन भन्नु खोज्यो, तर ताल छैन भनेपछि साँचो खोलेर कसले हिँड्दै गयो।
पानी चाहिँ गएछ क्या।
त्यही भएर हामी अलि ढिलो आइपुग्यौँ।
पानी छैन,
विराज गयो
यहाँ टोइलेट।
पानी छैन रहेछ नि।
पानी नरहेको ध्यान।
अनि मेरो भाइले चाहिँ फुलसुल टिपेर ढोरपाटन कसलाई लैदिने होला भन त?
आफैलाई दिदी
आफैलाई हो। मेरो भाइलाई यसो, मेरो यसो हेर्छ भाइले आफैले आफैलाई दिन भएन नि त, दिने मान्छे हुनु पऱ्यो है।
पानी परेर त पानी छैन भने।
ऊ बाग्लुङमा टिपेर फर्काउँछु भन्छ क्या।
अनि ल आउनु पऱ्यो है, जन्ती आउनुपर्छ। अनि यहाँ हुनुहुन्छ मेरो दाई, ह्यान्डसम दाई, जो चाहिँ हाँस्दै हुनुहुन्छ।
भाइको एडभर्टाइज गर।
ए ल ल, अनि अलिअलि उता गएर अनि मेरो भाइमा चाहिँ 32 गुणमा कति 36 गुण छ, हुनुपर्ने 32 गुण हो, तर 36 गुण छ मेरो भाइमा, त्यही भएर
दाइ पौडी खेल्नु।
यही नै हो रुद्रताल। हेर्नुहोस्
तालै रहेछ। जे होस् जे होस् देखियो।
यहाँ चाहिँ देखियो। फोटो खिचौँ न एक दुईवटा, अँध्यारो आउँछ होला नि। चाहिँ हामी नजाउँ।
मेमोरी हुन्छ यसो खिच्नु।
ताल भन्ने चाहिँ होइन।
त्यहाँदेखि अब चाहिँ हामी एक दुईवटा फोटो खिच्छौँ।
स्योर चिप्लिन्छ रहेछ ए चिप्ले।
हजुर,
गाडी आयो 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 गाडी आयो।
हामी चाहिँ निस्किसक्यौँ अब। कुहिरो चाहिँ एकदमै धेरै छ, नजिकैको हिँडेको बाटो हिँडेर पनि नदेखिनेछ। अनि अब चाहिँ हामी रुद्रतालबाट निस्किसक्यौँ। त्यही नै अब चाहिँ धेरै टाढा छैन अरे, कति कति घन्टा, आधी घन्टा,
10 मिनट।
अब 10-20 मिनट जति लाग्छ होला। के अरे भिनाजु चाहिँ पहिल्यै पनि आइसक्नु भएको, त्यही भएर उहाँ चाहिँ हाम्रो गाइड हो आजको। खुली चाहिँ देखि। अनि त्यही हो, बाहिर चाहिँ एकदम चिसो भइरहेछ, आनन्द पनि छ यस्तो पारामा। यस्तोमा चाहिँ हामीले वान पिस स्कर्टहरू ल्याएर आइरहेछौँ। अनि कसरी लाउने, ल्याउन चाहिँ ल्यायो छोरीले, लाउने चाहिँ कसरी हो, ब्याटल गर्नेवाला छ हामीलाई। अगाडि जाँदै हुन्छ टोलीहरू। कान त क्या चिसो बनाइदिएर मिररमा हामी त नदेखिँदो रहेछौँ। या यता आउनुहोस्, त्यहाँ हिलो छ क्या आयाङ्स, यता आउनुहोस्।
यता आऊ बेबी।
हामी चाहिँ झोरपाटन यो ज्याकेट आइसकेको नल्याए भए त छौँ।
बिचरा।
यही नै हो।
जानु भयो लक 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 आयो म त, अनि रश्मिको झोलामा हेरेर ज्याकेट भेट्यो, निकालेर।
म अहिले भयो अनि यहाँ चाहिँ हामी इन्ट्री गर्न थालेको
कसको 4328 हौ।
आफ्नै बाइक।
दाइको नम्बर पनि थाहा छैन। यस्तो नगर यार, बेइज्जतै हुन्छ।
अनि यहाँ चाहिँ दाजुभाइहरू फोटो खिच्ने भइरहेछ, फोटो खिच्न।
8116 मेरो। मलाई त बल्ल त्यो हुन्छ नि सुइटेबल, मेरो लागि सुइटेबल हो कि बल्ल एसीवाला फिलिङ छ।
छ्या, मेरो चाहिँ नकिन्नु, मेरो हालत त्यस्तो।
ए उहाँ चाहिँ हुनुहुन्छ मेरो सानो भाउजू, हेर्न सक्नुहुन्छ, हेर्नुहोस् उहाँलाई, हेरिराख्नुहोस्। उहाँ चाहिँ लुकिरहनु भएर आए।
टाउकोमा थर्मोकोट बाँड्नुपर्छ। हो, त्यही गर्नु के तपाईँ त।
आज बिहान बिहानदेखि पनौती लाग्छ, ठिकै छ। पनौती भन्ने कुरा राख्ने भनेको पनौती हो।
आमामा, ओह्रालो त कसरी झर्नु झर्नु।
बामी सर्ने, बामी सर्ने।
ए ठ्याक्कै 8116 4 7 5।
बाबु हान्छ नि फेरि। यहाँबाट ओह्रालो छ नि त होला। ए नै बिजोग भइसक्यो जाडो भएर। बिस्तारै खुलिरहेछ, अघि केही देखाएको थिएन तर अहिले चाहिँ खुलिरहेछ। बबाल रहेछ ढोरपाटन।
यहाँ छन् मेरा प्रिय प्रिय।
म चाहिँ देखिरहेको छैन अलि, म देखिन पऱ्यो के, देखिरहेँ। त्यही नै हो, फाइनली गाइज आइपुग्यो ढोरपाटन पनि दुःख सुखले।
अलिकति कुहिरोले ढाकिरहेछ। अनि त्यही नै हो, कुहिरोले ढाकेर पनि ठिकै छ। अब यो कुहिरो
यसमा भएको घोडाहरू यही हुन्छ। तिनवटा घोडा। यहाँ चढ्नेवाला त्यही हो।
अँ, भैयाले भन्नुहुन्छ के अरे, त्यही घोडा चढेर जाने। तर हाम्रो स्पिकरमा चार्ज छैन होला नि।
स्पिकरमा चार्ज खै त, हिजो बजायो कि बजाएन?
बजाएन के अरे, बजाएन कि अब त्यसमा। कुहिरो हटेपछि चाहिँ बबाल देखिनेवाला छ, तर अहिले पनि देखिन चाहिँ देखिरहेको छ, अलिक टाढासम्मको नजारा देखिरहेको छैन र मात्रै हो, होइन भने चाहिँ कस्तो देखिरहेको छ। अनि यहाँ चाहिँ हुनुहुन्छ मेरो दाजुभाइहरू। हेलो, किन झरेको सानो मान्छे? हेलो हेलो, हामी त फाइनल्ली ढोरपाटन आइपुगिसकेका छौँ। त्यही नै हो गाइज भन्न चाहन्छु। अनि यहाँ चाहिँ कुहिरो लागिरहेछ। कस्तो लाग्यो त एक्सपेक्टेसन भर्सेस रियालिटी तपाईँहरूलाई? उहाँहरू चाहिँ मलाई इग्नोर गरेर गइसक्नु भएको छ। सुन्नु भएको छ। अनि ए हो। चिसोले गर्दाखेरि अनि हिजो झन् खाना आएर त्यो पनि खाइयो, चिसो बेग्लै खाइयो, त्यसले गर्दाखेरि पनि झन् त्यो भइरहेछ। तर ठिकै छ, यही नै होला। यो होटेल रहेछ त। के भयो? के भयो दिदी?
कुन होला होटेल हो?
होटलको नाम थाहा पाउन पाए भए।
यहाँ होटेल भनेको एउटा यहाँ छ। सरस्वती, यही हो, यही हो, यही।
अगाडि रहेछ, ठाउँ घुमाउनु पर्ने भयो। बाइक चाहिँ जाने हो। लु, नराम्री मान्छे।
ऊ त्यही हो, यही।
अब हेरौँ के के गर्नुपर्ने हो।
सेवा सब गाडीवालालाई छन् यिनीहरूले।
अब चाहिँ झरौँ झरौँ। यहाँ नै हुनुहुन्छ अरे के?
म आफै यो त्यो सरस्वती होटेलको।
हजुर, के सोध्ने?
सोध्नुहोस् मजाले, सोधे सोध्दा पैसा लाग्दैन।
खानाको।
खानाको पैसा लाग्छ, सोध्दा पैसा लाग्दैन।
खानाको पैसा दिनु चाहिँ नबिर्साउनु। सोध्नलाई के भयो? त्यही नै हो, हामी चाहिँ फाइनली आइपुगेका छौँ। बब्बाल भ्यू छ, तर त्यो म उता उतासम्म बस्थेँ बब्बाल भ्यू।
म बाइक घुमाएर यहीँ नै राख्ने हो क्या। अनि एकछिनपछि चाहिँ मैले लान्छु।
बाई बाई। अब चाहिँ हामी जान थालेको। हो, दिदी अगाडि हुनुहुन्छ। बाई बाई ढोरपाटन हो कि के हो?
रसिद ल्याउ काले, रसिद। रसिद निकाल्नुपर्छ सर।
लाउने कार्यक्रम जारी छ।
होइन, देखाउन पुरै।
अर्को पनि छिर्छ यार।
घाँटीसम्मै हुन्छ होला रश्मिलाई चाहिँ। हामी चाहिँ अब एक्जिट पोइन्टमा छौँ, ढोरपाटन शिकार आरक्षको। यो चाहिँ हामी अब एक्जिट गर्न थालेको यहाँबाट। हाम्रो गाडी पनि आइसक्यो यहाँनिर, हाम्रो टोलीको गाडी आइसक्यो। अनि हामीले चाहिँ एक्जिट लिन थालिसक्यौँ। हाम्रो टोलीहरू पुरा रेनकोट लगाएर हाम्रो योद्धाहरू एकदम रेडी पोजिसनमा हुनुहुन्छ बाटोसँग लड्नको लागि। जस यहाँ एकदम असम असम ठाउँ रहेछ, एकदम धेरै खुसी लाग्यो लामो समयपछि चाहिँ यहाँ आउन पाउँदाखेरि। अब यो कुरा चाहिँ के छ सर?
कसको
गाडीको उस्तै गर्नु पर्यो। त्यही हो, अब चाहिँ निस्किन्छौँ। हाम्रो गाडी आइसक्यो यहाँनिर। ल मित्रहरू, शुभयात्रा।
हजुरलाई पनि राम्रोसँग आउनु होला।
ल सबैजनालाई शुभयात्रा। हाम्रो त केही भर छैन उरालोतिर, एकदमसँग लगाएर।
गए हुन्छ सर।
फोन गरेर जाने, हामी त्यहीँ बस्छौँ क्या यार। छैन क्या, अब हिजो पे गर्नुभएको। अँ, यसो सर्च गरेर गर्नु पऱ्यो। ए ल ल ल ल, प्रयास गर्दै जानु पऱ्यो है गाडीमा बस्नेहरूले। ल ल ल ल, बाई बाई, शुभयात्रा। ल हस्, बाई बाई सानो। के छ योद्धाहरूको विचार उरालोतिर बाटो कस्तो लागिरहेछ?
कसरी पुग्ने भन्ने भइरहेछ यहाँ हामीलाई, होइन?
ल ल ल ल, बाई बाई।
यसमा फोटो खिच्न पाए हुन्थ्यो यार यो।
यो माटै नचिप्लिनेवाला हो कि बाइकको टायरै नचिप्लिनेवाला हो?
होइन, माटो नै नचिप्लिने।
अगाडि पनि खासै चिप्लेको थिएन नि।
यति माटो भएकोमा त डेन्जरै चिप्लिन्छ। के त रोकेर हेर्नु पायो भने अलि राम्रो ठाउँ हेरेर रोकेर हेरौँ। बाटोको हालखबर यस्तो छ होइन, हामी चाहिँ अब यस्तै बाटोमा बुर्तिवाङ झर्न थालेको। बाटो गाह्रो छ हौ बुढा, के छ हालखबर?
लास्टै गाह्रो छ नि, पुरै सेतो सेतो बगिरहेको।
फाइनल्ली हामी चाहिँ आइपुग्यौँ होइन, यो नेपालको एकमात्र शिकार आरक्ष ढोरपाटन शिकार आरक्ष तथा ढोरबराह क्षेत्रमा भ्रमण गरेर बल्ल बल्ल आइपुग्यो साथीहरू। टोलीहरू सही सलामत छन् अनि सँगै म पनि एकदम सही सलामत छु अनि हाम्रो बाइकहरू पनि एकदम सही सलामत छन्। सो गाइस, अब योभन्दा पछाडिको भ्लग चाहिँ हामी नेक्स्ट डेको भ्लगमा चाहिँ बाई।
आज अर्कै बाटो जाने भनेको माथि।
हो।
यो बजार देखिने ठाउँै थाहा पाइन्छ नि हामीले हिजो नि। माथि कहाँबाट देखिन्छ यो बजार देखिने ठाउँ के? ए ऊ कहाँ छ यार? मुभी केमा मुभी राख्नुपर्छ?
त्यो यत्रो वाला झोला छ नि, त्यसमा।
त्यसले हो पुस्ने।
अरूको हामीलाई के वास्ता।
यसरी हुन स्वार्थी पनि हुन हुन्न के।
हेलो, मलाई पनि देऊ त। बिहान बिहान नि।
अब चाहिँ हामी निस्किन थालेको। यहाँ चाहिँ एकदम कसलाई के भन्नुपर्ने भयो? जाऊँ आउनुहोस्। अब हामी निस्किन थालेको, निस्किसक्यौँ, बाई बाई बुर्तिबाङ भन्दै। Let's go. तेल राखौँ राखौँ राखौँ, खुला छैन यो, छैन होला।
खुलेकै छैन। मेरो 5 लिटर मात्र छ के।
पेट्रोल राख्नु
म राख्छु, पुगेन भने यहाँबाट निकालौँ है।
जान थालेको।
त्यहाँ पेट्रोल
प्लास्टिक हजुरहरूलाई स्वागत छ। हामीसँग डबल डबल प्लास्टिकको साउ हुनमा सफल भयो गाइज। यी रुवाको रहेछ यसको फु भदा अनि यसको फुपू रुवाको रहेछ। के छ विचार? कहाँ राखौँ म यो?
पारी रश्मि, थाहा थिएन कि हामीलाई। अब चाहिँ हामी निस्किसक्यौँ। हो, यहाँ चाहिँ सुन्दा पछाडि आउँदै हुनुहुन्छ दिदी र सरहरू चाहिँ यहीँ नै हो। यहाँ चाहिँ गफ हान्नु भइरह उभिएर। अनि आजको भ्यू चाहिँ यस्तो छ। अनि यहाँ हुनुहुन्छ दाई। अनि त्यहाँ चाहिँ बुर्तिबाङलाई छोडेर अब हामी जाँदैछौँ। यो चाहिँ पुल हो। अनि त्यसपछि यहाँ फोटो सेसन हुँदैछ यहाँ चाहिँ।
पाउँदैन समाते।
अनि त्यसपछि हामी चाहिँ यहाँ त्यही नै हो। अब हामी एकछिनमा निस्किन्छौँ। Bye bye. Hello भाइ त। अनि हामी चाहिँ छौँ यता। त्यसो गर्न त आइहाल्छ आइहाल्छ। अनि अब चाहिँ हामी निस्किसक्यौँ, मजा आइरहेछ। त्यही नै हो, हाम्रो गाइज अगाडि जानु भइरहेछ। अह,
न त्यस्तै ठिक छ अशोक। माथि
किन बोलाउनु भयो?
के भयो?
निम सरले भिडियो बनाउनु भन्नु अरे।
ए बनाउने हुन्थ्यो।
सर सर भिडियो बनाउने हो?
ल जानु।
यो चाहिँ कहाँ हो भन्ने कुरा थाहा छैन हामीलाई, तर पनि हामी रोकिरहौँ।
जीवी खोला हो।
जिवा खोला 4 नम्बर वडा हो नि, 4 नम्बर वडामा छौँ हामी चाहिँ अहिले। ऋषि खोलाको 4 नम्बर, ऋषि खोला गाउँपालिका 4 नम्बर वडामा जिवा खोला कि के भनेर पाइरहेको थियो। अनि यो खोलाको साइडमा भएर है सबै खोलै खोला, के खोला जिवा खोला के के खोला थियो हौ, तर त्यो बिर्सिसक्यो। अलि चिसोले गर्दाखेरि मैले टोपी गगल्स लगाइसकेँ, ह्यान्डसम देखिरहेको छु होला। अनि ए सरी, अनि हाम्रो साथीहरू चाहिँ पर्खिरहेछौँ हामीले, कतिखेर आउनुहुन्छ हेरौँ अब। अनि यहाँ चाहिँ सानो मान्छे हुनुहुन्छ, सानो मान्छे त्यहाँ उभिनु भइरह। हामी जाने चाहिँ यता हो। भ्यू चाहिँ बब्बाल देखिरहेछ। अनि हामी आएको यताबाट आउनुभयो कि क्या हो, आउँदै हुनुहुन्छ। हामी एकछिन पर्खिन्छौँ। आज चाहिँ हामी जान्छौँ चौरी खर्क होइन बिनाजी? चौरीले के चौरी खर्क, अनि त्यहाँ जान्छौँ। घाम गरिरहेछ, अब हिँड्नुपर्छ अरे त्यहाँबाट, तिलासनबाट हो हिँड्नुपर्ने, तिलासनबाट त्यही 2-3 घन्टा हिँड्नुपर्छ होला, अलिक टाइम लाग्छ कि हामीलाई। त्यहाँबाट गएर चाहिँ आज हामी ब्याक टु होम, बेलुकासम्म चाहिँ हामी गइसक्छौँ। त्यही नै हो, बाई बाई। आजभोलि यस्तो चिसो हिउँदमा त नि भिनाजु
यहाँ त किसिम हुन्छ,
जम्छ होला। यो चाहिँ हाम्रो मिरुलको गाडी स्टेसन हो, जहाँ चाहिँ गाडीहरू, यो चाहिँ हाम्रो वाला गाडी त्यहाँ हो। अनि त्यसपछि तिनीहरू पुरै हिँडिरहन् बिन्दास पारामा। अब जानुपर्ने हुन्छ हामी घर है त। दिदीहरू चाहिँ त्यहाँ मस्तले गफ हान्नु भइरहेको, म तपाईँलाई देखाउँछु। त्यति दिदीहरू चाहिँ। अनि म चाहिँ हेरेर बसिरहेको छु बाइकमा। हेर्नुहोस् हाम्रो बुलेट, रमाइलो भइरहेछ चिसो चिसो सँगसँगै। अब चाहिँ हामी फर्केर जान्छौँ माथि रुममा। यस्तो हालत खराब भइसक्यो मेरो सुजको। म चाहिँ यहाँ बसिरहेको छु, रमाइलो भइरहेछ।
फाइनली साथीहरू हामी चाहिँ घर पुग्यो होइन। घरमा पुरै तालचा लाग्ने कार्यक्रम जारी छ। हामी चाहिँ बल्ल घर आइपुग्यो। 4 दिन भइसक्यो हिँडेको, आजसँग घर चाहिँ सही सलामत आइपुग्यो। एकदम रमाइलो भयो, हामीले चाहिँ एकदम मस्त इन्जोय गरियो। मेरो साको सन्तान यतातिर छन्, अनि अरू साथीहरू चाहिँ गाडीमा जानुहुने साथीहरू दाङतिर जानुहुनेहरू चाहिँ उहाँहरू गइसक्नुभयो। हाम्रो स्टाफहरू आफ्नो आफ्नो रुमतिर गइसक्नुभयो। अनि हामी चाहिँ घरमा आएको, तर घरमा तालचा लागेको छ। अब कसरी हुन्छ कार्यक्रम थाहा छैन, भित्र जाने कार्यक्रम कसरी हुन्छ थाहा छैन। हेर्नुहोस् छ। फाइनल्ली साथीहरू तालचा नभइसके, चाबी नभइसकेपछि हामीले जुगाड कम्पनी लाएर टोलीहरू होइन, टोलीहरू यो चोर चाहिँ पक्कै हुन्छ नि यस्तो पाराले चाहिँ। प्रहरी छेउको नजिकै, हाम्रो प्रहरी चौकी राणा गाउँको नजिकै चोरहरूको कमी छैन। हेर्नुहोस् यहाँ गाह्रो छ, हेर्नुहोस् हो यहाँ सबैजना भित्र पसिसक्यो। हामी पनि बाध्य भयौँ चोर बाटो जानलाई। ब्यागहरू आइडिया चाहिँ दह्रो दिइरहेछ है साथी हो तिमीहरूले हाम्रो घरमा चोर पस्ने।